नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अलीबाबा र 40 चोरहरू कथा लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। कथा अलीबाबा र 40 चोरहरू। एउटा सानो सहरमा हिमालको काखमा बसेको रमणीय गाउँ थियो। त्यहाँको बजार जुन काठमाडौँको असन जस्तै गुलजार हुन्थ्यो, रंगीचंगी पसलहरू र मसलाको सुगन्धले भरिएको थियो। गाउँको छेउमा घना जंगलको किनारमा अलीबाबा नामका एक गरिब दाउरे बस्थे। उनको सानो झुपडी थियो, माटो र काठले बनेको। हावाको झोक्काले पनि हल्लिन्थ्यो, तर उनको मन हिमाल जस्तै विशाल र शान्त थियो। अलीबाबा हरेक बिहान घामको पहिलो किरणसँगै आफ्नो पुरानो बन्चरो बोकेर जंगलतिर लाग्थ्यो। उनको पत्नी सुनिता उनलाई खानाको पोको बाँधेर बिदा गर्थिन्। अलि होसियार हुनु, उनी भन्थिन्। जंगलमा बाघ भालु मात्र होइन, मान्छेहरू पनि खतरनाक हुन सक्छन्। अलीबाबाले मुस्कुराउँदै टाउको हल्लाउँथे र बाटो लाग्थे। उनको जीवन कठिन थियो, तर उनले कहिल्यै गुनासो गरेनन्। उनको एउटा ठूलो सपना थियो, आफ्नो परिवारलाई सुखी बनाउने र गाउँका गरिबहरूलाई सहयोग गर्ने। तर यो सपना हिमालको चुचुरो जस्तै टाढा र असम्भव जस्तो लाग्थ्यो। उनको दाजु कासिम सहरको धनी व्यापारी थिए। कासिमको घर ढुङ्गाले बनेको र सुनौलो झ्यालहरूले सजिएको सधैँ चम्किन्थ्यो। तर कासिमको मन उनको धन जस्तै कठोर र लोभी थियो। उनले अलीबाबालाई हेला गर्थे। "त सधैँ दाउरे नै रहनेछस्," उनी भन्थे। एक दिन अलीबाबा जंगलमा दाउरा काट्दै थिए। सूर्य मध्य आकाशमा चम्किरहेको थियो र उनको पसिनाले उनको कपडा भिजाइरहेको थियो। अचानक उनले घोडाको टापको आवाज सुने। उनको मनमा डर पस्यो। यो जंगलमा को हुन सक्छ, उनले सोचे। हतार हतार उनी नजिकैको रुखको हाँगामा लुके। त्यहाँबाट उनले 40 जना मानिसहरू देखे। सबै कालो लुगा लगाएका र तिनीहरूको अनुहार क्रूर देखिन्थे। तिनीहरूको अगाडि एउटा अग्लो मानिस, जसको दारी लामो र आँखा तीखा थिए, ठूलो चट्टानको सामुन्ने उभिएको थियो। "खुल्जा सिमसिम," ती मानिसहरू गर्जिए। अलीबाबाको आँखा ठूला भए। चट्टान हल्लियो र एउटा ठूलो गुफाको ढोका खुल्यो। गुफाभित्र सुन, चाँदी र रत्नहरूको पहाड चम्किरहेको थियो। अलीबाबाको मन धड्कियो। यो के जादु हो, उनले सोचे। तर उनले थाहा पाए कि यो जादु होइन, यो चोरहरूको खजना लुकाउने ठाउँ हो। अलीबाबा रुखको हाँगामा लुकेर चुपचाप हेरिरहेका थिए। उनको सास रोकिएको थियो। चोरहरू एक एक गरेर गुफाभित्र पसे। तिनीहरूले ठूलो ठूलो बोरा बोकेका थिए, जसमा सुनका सिक्का र रत्नहरू चम्किरहेका थिए। गुफाको ढोका बन्द गर्न अघि चोरहरूको सरदारले फेरि गर्ज्यो, "बन्द सिमसिम।" चट्टान हलियो र ढोका बन्द भयो। त्यसपछि चोरहरू आफ्ना घोडाहरूमा चढेर जंगलको गहिराईतिर लागे। अलीबाबाले लामो समयसम्म प्रतीक्षा गरे। उनको मनमा डर र उत्साह दुवै थिए। के यो साँच्चै सम्भव छ, उनले सोचे। यो खजाना कसैको होला, तर चोरहरूको हो भने के मलाई यो लिनु ठिक हुन्छ? उनको मनले भन्यो कि यो गलत हो, तर उनको परिवारको गरिबीले उनलाई सोच्न बाध्य बनायो। अन्तत उनले साहस जुटाए। उनी रुखबाट ओर्लिए र चट्टानको सामुन्ने उभिए। "खुल्जा सिमसिम," उनले डराउँदै भने। उनको आवाज काँपिरहेको थियो, तर जादु जस्तै चट्टान हलियो र गुफाको ढोका खुल्यो। अलीबाबा भित्र पसे। गुफाभित्रको दृश्यले उनको आँखा ठूला भए। सुनका सिक्काहरूको थुप्रो, चाँदीका भाँडाहरू र रंगीचंगी रत्नहरूले गुफा उज्यालो बनाएको थियो। यो हिमालको गंगा नदीमा हिरा जस्तै बगेको थियो। उनले यस्तो धन कहिले देखेका थिएनन्। अलीबाबाले धेरै लोभ नगर्ने निर्णय गरे। उनले एउटा सानो बोरा लिए र त्यसमा केही सुनका सिक्का भरे। यो मेरो परिवारलाई बाँच्न पुग्छ, उनले सोचे। मलाई धेरै चाहिँदैन। उनले हतार हतार बोरा बाँधेर गुफाबाट बाहिर निस्किए। "बन्द सिमसिम," उनले भने। ढोका बन्द भयो। उनले वरपर हेरे कि कसैले देख्यो कि भनेर। जंगल शान्त थियो, केवल चराहरूको आवाज सुनिन्थ्यो। अलीबाबा आफ्नो झुपडीतिर फर्किए, बोरा लुकाउँदै। उनको मनमा खुसी र डर दुवै थिए। घर पुग्दा सुनिताले उनलाई देखेर मुस्कुराइन्। "आज तिमी छिटो फर्कियौ," उनले भनिन्। अलीबाबाले ढोका बन्द गरेर बोरा खोले। सुनका सिक्काहरू चम्किए र सुनिताको अनुहार आश्चर्यले भरियो। "यो कहाँबाट आयो?" उनले डराउँदै सोधिन्। "सुन, तर डराउनु पर्दैन," अलीबाबाले भने। उनले गुफाको कथा सुनाए, चोरहरू, जादुको ढोका र खजानाको कुरा। सुनिताले ध्यानपूर्वक सुनिन्, तर उनको अनुहारमा चिन्ता देखियो।
यो खजना चोरहरूको हो, उनले भनिन्। यदि तिनीहरूले थाहा पाए भने हाम्रो ज्यान खतरामा पर्छ। मलाई थाहा छ, अलीबाबाले भने। हामी सावधान हुनेछौँ। यो सुनले हामीलाई नयाँ जीवन दिन सक्छ। सुनिताले टाउको हल्लाइन्, तर उनले अलीबाबालाई विश्वास गरिन्। तिनीहरूले सुन लुकाउने योजना बनाए। सुनिताले सिक्काहरू माटोको भाँडामा राखिन् र तिनलाई भान्साको कुनामा पुरिन्। कसैलाई थाहा दिनु हुँदैन, उनले भनिन्। हाम्रो दाजु कासिमलाई पनि होइन। तर कासिमलाई यो कुरा लुक्ने कहाँ थियो र? केही दिनपछि कासिम अलीबाबाको घरमा आए। उनले अलीबाबाको नयाँ आत्मविश्वास र सुनिताको हाँसोलाई देखे। कासिमको मनमा शङ्का पस्यो। त एकाएक कसरी खुसी भइस्? उनले सोधे। त त सधैँ गरिब दाउरे थिइस्। अलीबाबाले पहिले त केही भन्न चाहँदैन थियो, तर कासिमले बारम्बार सोधेपछि उनले गुफाको कथा सुनाए। उनले कासिमलाई विश्वास गरे किनकि उनी दाजु थिए। तर कासिमको आँखामा लोभ चम्कियो। मलाई त्यो गुफा देखा, उनले माग गरे। म पनि त्यो खजाना लिन्छु। अलीबाबाले सम्झाउन खोजे, यो खतरनाक छ दाजु, चोरहरूले थाहा पाए भने। मलाई तेरो सल्लाह चाहिँदैन, कासिम रिसाए। मलाई बाटो बता, नत्र म सबैलाई भनिदिन्छु। अलीबाबाले बाध्य भएर गुफाको बाटो र जादुको शब्द खुल्जा सिमसिम बताए। कासिमले कुनै धन्यवाद नदिई घर गए। उनले ठूलो बोरा तयार गरे र भोलिपल्ट बिहानै जंगलतिर लागे। कासिम गुफाको चट्टानसम्म पुगे। उनको मनमा केवल धनको लोभ थियो। खुल्जा सिमसिम, उनले चिच्याए र ढोका खुल्यो। गुफाभित्र पसेर उनले खजाना देखे। उनको आँखा चम्कियो। सुन, चाँदी र रत्नहरूले उनलाई लोभ्याए। उनले ठूलो बोरा भर्न थाले, जति सक्यो धेरै। म धनी हुनेछु, उनले हाँस्दै भने। अलीबाबा मूर्ख हो, उसले त्यति थोरै किन लियो? कासिमले घण्टौंसम्म खजाना जम्मा गरे, तर उनको लोभले उनलाई बिर्सायो कि समय बितिरहेको थियो। जब उनले गुफा छोड्ने निर्णय गरे, उनले ढोका बन्द गर्ने शब्द बिर्सिए। खोल सिमसिम, होइन, बन्द भइजा, होइन होइन, बन्द तिलस्मी, उनले भने, तर ढोका हल्लिएन। उनले फेरि कोसिस गरे, खोल जादु, बन्द जादु, तर केही भएन। कासिमको मनमा डर पस्यो। उनले चिच्याउन थाले, तर गुफाको भित्ताले उनको आवाज निल्यो। त्यही बेला चोरहरू जंगलमा फर्किए। तिनीहरूले गुफाको नजिकै कासिमको घोडा देखे। यो कहाँबाट आयो? सरदारले रिसाएर सोधे। तिनीहरूले चट्टानको सामुन्ने पुगेर खुल्जा सिमसिम भने। ढोका खुल्यो र तिनीहरूले कासिमलाई देखे। उनको बोरा सुनले भरिएको। त को होस्? सरदारले गर्जियो। कासिम डरले काप्यो। उनले केही बोल्न सकेन। तैँले हाम्रो खजाना चोर्न खोजिस्? चोरहरूले उनलाई घेरे। कासिमले भाग्ने कोसिस गर्यो, तर गुफामा कतै लुक्ने ठाउँ थिएन। चोरहरूले उनलाई समाते र उनको लोभको सजाय दिए। अलीबाबा घरमा कासिमको प्रतीक्षा गरिरहेको थियो। जब कासिम फर्केन, उनको मनमा शङ्का पस्यो। के दाजुलाई केही भयो? उनले सुनितालाई भने। सुनिताले उनलाई सम्झाइन्, हामीले उसलाई रोक्न खोज्यौं, तर उसले सुनेन। अब हामी सावधान हुनुपर्छ। अलीबाबाले गुफातिर जाने निर्णय गरे। उनले जंगलमा कासिमको घोडा देखे, तर कासिम थिएन। उनले खुल्जा सिमसिम भनेर गुफा खोले। भित्र उनले कासिमको अवस्था देखे। उनको मन दुख्यो। मैले यो कथा किन सुनाए? उनले आफैलाई दोष दिए, तर अब पछुताउनुको अर्थ थिएन। अलीबाबाले कासिमको शरीरलाई गाउँमा ल्याउने योजना बनाए। उनले सुनितालाई सबै कुरा बताए। सुनिताले भनिन्, हामीले यो कुरा लुकाउनु पर्छ, नत्र चोरहरूले हामीलाई खोज्नेछन्। अलीबाबाको घरमा मार्गोनिया नामकी एक चतुर नोकर्नी थिइन्। उनले यो कुरा सुनिन् र आफैले योजना बनाइन्। कासिमको बारेमा मलाई छोडिदिनुहोस्, उनले भनिन्। म गाउँमा गएर एउटा योजना अनुसार काम गर्छु। मार्गोयानाले कासिमको मृत्युलाई प्राकृतिक बनाउनका लागि डाक्टर र गाउँलेहरूसँग कुरा गरिन्। उनले भनिन् कि कासिम बिरामी भएर मरे। गाउँलेहरूले कासिमको मृत्युमा दुःख व्यक्त गरे र उनको अन्तिम संस्कार भयो। अलीबाबा र सुनिताले यो रहस्य लुकाए, तर चोरहरूले कासिमको मृत्युको खबर सुने। तिनीहरूको सरदारले सोच्यो, यो मृत्यु संयोग होइन, कसैले हाम्रो गुफाको रहस्य थाहा पाइसकेको छ। चोरहरूको सरदारले आफ्ना साथीहरूलाई भेला गरे। तिनीहरू गुफामा बसे र सरदारको अनुहार रिसले रातो थियो। हाम्रो खजाना कसैले चोरेको छ, उनले भने। कासिम एक्लै आएन होला, उसको पछाडि अरू कोही छ होला। हामीले त्यो मान्छेलाई पत्ता लगाउनुपर्छ। चोरहरूले गाउँमा जासुस पठाउने निर्णय गरे। तिनीहरूले कासिमको मृत्युको बारेमा सोधपुछ गरे। गाउँलेहरूले भने कि कासिम बिरामी भएर मरे, तर एक चोरले सुन्यो कि कासिमको भाइ अलीबाबा एक गरिब दाउरे अचानक खुसी देखिन थालेको छ। यो कुरा सरदारलाई बताइयो। अलीबाबा, सरदारले सोच्यो, यो मूर्ख दाउरेले हाम्रो रहस्य थाहा पाएको होला। उनले आफ्नो चोरहरूलाई भने, हामीले उसको घर पत्ता लगाउनुपर्छ, हामी उसलाई सजाय दिनेछौँ।
चोरहरूमध्ये एकजना, जो सबैभन्दा चतुर थियो, गाउँमा गयो। उसले अलीबाबाको घर खोज्यो। रातको अँध्यारोमा उसले अलीबाबाको ढोकामा सेतो खरीले चिन्ह लगायो। यो चिन्हले हामीलाई सजिलै घर फेला पार्न मद्दत गर्नेछ, उसले सोच्यो। त्यसपछि ऊ गुफामा फर्कियो। तर मोर्गियाना, जो सधैँ सावधान रहन्थिन्, त्यो रात बाहिर निस्केकी थिइन्। उनले खरीको चिन्ह देखिन्। उनको मनमा शङ्का पस्यो। यो चिन्ह कसले लगायो? उनले सोचिन्। यो चोरहरूको काम हुन सक्छ। मोर्गियानाले बुद्धि लगाइन्। उनले गाउँका सबै घरहरूको ढोकामा त्यस्तै सेतो खरीले चिन्ह लगाइदिन्। भोलिपल्ट चोरहरू गाउँमा आए। तिनीहरूले अलीबाबाको घर खोज्न थाले, तर तिनीहरू छक्क परे। हरेक घरको ढोकामा खरीको चिन्ह थियो। यो के हो? सरदार रिसाए। हामीले गलत घरमा चिन्ह लगायौं कि कसैले हामीलाई मूर्ख बनायो? तिनीहरूले योजना परिवर्तन गर्नु पर्यो। मोर्गियानाले यो कुरा अलीबाबा र सुनितालाई सुनाइन्। हामी खतरामा छौं, उनले भनिन्। चोरहरूले हामीलाई खोजिरहेका छन्। हामीले अझ सावधान हुनुपर्छ। अलीबाबाको मनमा डर पस्यो। उनले सोचे, मैले यो सुन लिनु गल्ती थियो। अब मेरो परिवार खतरामा छ। सुनिताले उनलाई सान्त्वना दिइन्। हामीले मोर्गियानालाई विश्वास गर्नुपर्छ, उनले भनिन्। उनी चतुर छिन् र उनले हामीलाई बचाउने छिन्। अलीबाबाले मोर्गियानालाई भने, तिमीले जे गर्नुपर्छ गर, हामी तिमीलाई रोक्दैनौ। चोरहरूको सरदारले हार मानेनन्। उनले नयाँ योजना बनाए। हामीले अलीबाबालाई चलाखीले समात्नुपर्छ, उनले भने। उनले आफूलाई तेलको व्यापारीको रूपमा प्रस्तुत गर्ने निर्णय गरे। उनले आफ्ना 36 जना चोरहरूलाई ठूलो तेलका घडाहरूमा लुकाए। प्रत्येक घडामा एक एक चोर लुके र तिनीहरूले हतियार बोकेका थिए। बाँकी 3 घडामा साँच्चै तेल राखियो, जसले योजना लुकाउन मद्दत गर्थ्यो। सरदारले गाउँमा अलीबाबाको घर खोजे। उनले आफूलाई एक थकित व्यापारीको रूपमा प्रस्तुत गरे। म टाढाबाट आएको छु, उनले अलीबाबालाई भने। मेरा घडाहरू भारी छन्। के म तपाईँको आँगनमा रात बिताउन सक्छु? अलीबाबा, जो सधैँ दयालु थिए, सहमत भए। तपाईँ यहाँ बस्न सक्नुहुन्छ, उनले भने। हाम्रो घर सानो छ, तर हामी तपाईँलाई स्वागत गर्छौँ। उनले मोर्गियानालाई घडाहरू आँगनमा राख्न आदेश दिए। मोर्गियानाले घडाहरू राख्दै गर्दा उनको मनमा शङ्का पस्यो। यी घडाहरू किन यति भारी छन्, उनले सोचिन्। रातको समयमा जब सबै सुतिरहेका थिए, उनले घडाहरू जाँचिन्। उनले एउटा घडामा हात राख्दा भित्रबाट फुसफुसाहट सुनियो। सरदार, हामी कहिले बाहिर निस्कन्छौँ? मोर्गियानाको मनमा डर पस्यो, तर उनले आफूलाई सम्हालिन्। उनले हरेक घडा जाँचिन्। 36 घडामा चोरहरू लुकेका थिए र 3टामा मात्र तेल थियो। यो चोरहरूको जाल हो, उनले सोचिन्। मैले अलीबाबालाई बचाउनुपर्छ। मोर्गियानाले चतुर योजना बनाइन्। उनले भान्साबाट ठूलो भाँडोमा तेल तताइन्। तेल तातेर उम्लन थाल्यो। उनले सावधानीपूर्वक हरेक घडामा तातो तेल खनाइन् जहाँ चोरहरू लुकेका थिए। चोरहरूले केही गर्न नपाउँदै तातो तेलले तिनीहरूलाई समाप्त गर्यो। मोर्गियानाले यो काम चुपचाप गरिन् ताकि कसैले थाहा नपाओस्। जब तेलका घडाहरू सुरक्षित भयो, उनले सरदारलाई निगरानी गर्न थालिन्। सरदार, जो अलीबाबासँग भित्र बसेका थिए, आफ्नो योजनाको प्रतीक्षा गरिरहेका थिए। उनले सोचे, रातमा मेरो मानिसहरूले अलीबाबालाई समाप्त गर्नेछ। तर उनलाई थाहा थिएन कि मोर्गियानाले उनको योजना नष्ट गरिसकेकी थिइन्। त्यो रात अलीबाबाले व्यापारी सरदारलाई सम्मान गर्न भोजको आयोजना गरे। मोर्गियानाले खाना तयार पारिन्, तर उनले सरदारलाई नजिकबाट हेरिरहेकी थिइन्। भोजको समयमा सरदारले बारम्बार आँगनतिर हेरिरहे। उनले आफ्ना चोरहरूलाई संकेत दिन खोजे, तर कुनै जवाफ आएन। मोर्गियानाले यो देखिन्। उनले अलीबाबालाई चुपचाप भने, हामी खतरामा छौँ। यो व्यापारी साँचो होइन, तपाईँ सावधान रहनुहोस्। अलीबाबा छक्क परे, तर उनले मोर्गियानालाई विश्वास गरे। भोज चलिरहेको थियो। अलीबाबा र उनको अतिथि, जो चोरहरूको सरदार थिए तर व्यापारीको भेषमा थिए, सँगै बसेर खाना खाइरहेका थिए। सुनिता र मोर्गियाना खाना पस्किरहेका थिए। टेबलमा मसलेदार मासु, ताजा रोटी र मिठा फलहरू राखिएका थिए। अलीबाबा दयालु मेजबान थिए र उनले आफ्नो अतिथिलाई हरेक तरिकाले सम्मान गरे। तर सरदारको मन अशान्त थियो। उनी बारम्बार आँगनतिर हेर्थे जहाँ तेलका घडाहरू राखिएका थिए। उनले आफ्ना चोरहरूलाई संकेत दिन खोजे, तर कुनै जवाफ आएन। उनको अनुहारमा चिन्ता देखिन्थ्यो। यद्यपि उनले अलीबाबासँग हाँस्दै कुरा गरिरहे। तपाईँको आतिथ्य साँच्चै गजबको छ, उनले भने। मलाई यहाँ यति खुसी लागिरहेको छ। मोर्गियानाले सरदारको व्यवहार देखिरहेकी थिइन्। उनको मनमा पक्का भयो कि यो मानिस खतरनाक छ। उनले भान्सामा गएर एउटा चतुर योजना बनाइन्। उनले आफ्नो कम्मरमा एउटा सानो खुकुरी बाँधिन् र एउटा नाचको तयारी गरिन्। उनले अलीबाबालाई चुपचाप भने, म भोजमा नाच्नेछु।
तपाई तयार रहनुहोस्। यो व्यापारी जो देखिन्छ त्यस्तो होइन। अलीबाबा छक्क परे, तर उनले मोर्गियानाको कुरा मान्नुपर्छ भन्ने थाहा थियो। उनले टाउको हल्लाए। मोर्गियाना भोजको बीचमा नाच्न थालिन्। उनको नाच यति सुन्दर थियो कि सबैको ध्यान उनीतिर गयो। उनको लुगा रङ्गीचङ्गी थियो र उनको गोडा तालमा हल्का हल्का हल्लिन्थ्यो। सरदार पनि उनलाई हेरेर मन्त्रमुग्ध भए। तर मोर्गियानाको मनमा नाचको कुरा थिएन। उनले आफ्नो खुकुरी सावधानीपूर्वक समातिन्। नाचको क्रममा उनी सरदारको नजिक पुगिन्। अचानक उनले खुकुरी निकालेर सरदारको छेउमा देखाइन्, त को होस्? उनले चिच्याइन्, सत्य बोल, नत्र यो खुकुरीले तँलाई समाप्त गर्छ। सरदार हडबडाए। उनले भाग्ने कोसिस गरे, तर मोर्गियानाले उनलाई समातिन्। अलीबाबा र सुनिता पनि उठे। यो के हो? अलीबाबाले सोधे। मोर्गियानाले सबै कुरा बताइन्। तेलका घडामा लुकेका चोरहरू, उनले तिनीहरूलाई तातो तेलले समाप्त गरेको र यो व्यापारीको झुट। त चोरको सरदार होस्, मोर्गियानाले भनिन्। सरदारले इन्कार गर्न खोज्यो, तर उसको अनुहारले सबै कुरा बताइसकेको थियो। उसले आफ्नो खुकुरी निकालेर लड्न खोज्यो, तर मोर्गियाना ऊभन्दा चतुर थिइन्। उनले सरदारको हातबाट खुकुरी खोसिन् र उनलाई बाँधिन्। अलीबाबा स्तब्ध भए। उनले मोर्गियानालाई हेरे र उनको आँखामा कृतज्ञता थियो। तिमीले हामीलाई बचायौ, उनले भने। यदि तिमी नभएको भए हामी सबै समाप्त हुने थियौँ। सुनिताले पनि मोर्गियानालाई अँगालो हालिन्। तिमी हाम्रो परिवारका हिस्सा हौ, उनले भनिन्। चोरहरूको सरदारलाई गाउँलेहरू समक्ष लगियो। उनले आफ्नो अपराध स्वीकार गरे। गाउँलेहरूले उनलाई सजाय दिने निर्णय गरे। कसै कसैले भन्ने, उसलाई जंगलमा छोडिदियौँ जहाँ उसले अरूलाई हानि गर्न नसकोस्। अन्तत सरदारलाई बाँधेर टाढाको जंगलमा लगियो जहाँ उनी हराए। अलीबाबाले गुफाको रहस्य कसैलाई बताएनन्। उनले मोर्गियाना र सुनितालाई भने, यो खजाना हाम्रो लागि हो, तर हामीले यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुपर्छ। तिनीहरूले गुफामा फर्केर केही थप सुन र रत्नहरू लिए, तर अलीबाबाले लोभ गरेनन्। उनले केवल आफ्नो परिवार र गाउँका गरिबहरूलाई सहयोग गर्न पर्याप्त धन लिए। अलीबाबाको छोरा, जसको नाम हसन थियो, मोर्गियानाको चतुरता र साहसबाट प्रभावित भए। हसन एक इमान्दार र मेहनती युवक थिए। उनले मोर्गियानासँग कुरा गर्न थाले र तिनीहरूबीच मित्रता बढ्यो। समय बित्दै गयो र यो मित्रता प्रेममा परिणत भयो। अलीबाबा र सुनिताले यो कुरा देखे। तिनीहरू खुसी भए। मोर्गियाना हाम्रो छोरी जस्तै छिन्, सुनिताले भनिन्। उनी हसनको लागि उत्तम साथी हुनेछिन्। एक दिन अलीबाबाले मोर्गियानालाई बोलाए। तिमीले हामीलाई धेरै कुरा दियौ, उनले भने। अब हामी तिमीलाई सम्मान दिन चाहन्छौँ। यदि तिमी सहमत छौ भने हसनसँग तिम्रो विवाह गराउन चाहन्छौँ। मोर्गियाना लजाइन्, तर उनको मनमा खुसी थियो। उनले सहमति जनाइन्। गाउँमा ठूलो उत्सव भयो। मोर्गियाना र हसनको विवाह धुमधामले मनाइयो। गाउँलेहरू नाचे, गाए र अलीबाबाको दयालु मनको प्रशंसा गरे। अलीबाबाले गुफाको खजना बुद्धिमानीपूर्वक प्रयोग गरे। उनले आफ्नो सानो झुपडीको सट्टा एउटा बलियो घर बनाए, तर उनले आफ्नो धन अरूसँग बाँड्न कहिल्यै बिर्सेनन्। उनले गाउँमा गरिबहरूको लागि खाना र लुगा बाँडे। उनले आफ्नो सानो स्कुल बनाए जहाँ बच्चाहरूले पढ्न सिक्न सक्थे। उनले गाउँलेहरूलाई भने, धनले सुख आउँदैन यदि हामी अरूलाई सहयोग गर्दैनौँ भने। गाउँलेहरूले उनको यो कुरा मन पराए। अलीबाबा जो पहिले एक गरिब दाउरे थिए, अब गाउँको सम्मानित व्यक्ति भए। उनले गुफाको रहस्य आफ्नो परिवार बाहेक कसैलाई बताएनन्। उनले गुफामा धेरै पटक फर्केर खजाना लिए, तर सधैँ सावधानीपूर्वक। उनले खुल्जा सिमसिम र बन्द सिमसिम शब्दहरू कसैलाई सिकाएनन्। समय बित्दै गयो र चोरको कथा गाउँलेहरूले बिर्सन थाले। अलीबाबाको जीवनले गाउँलेहरूलाई धेरै कुरा सिकायो। तिनीहरूले बुझे कि लोभले मान्छेलाई विनाशतिर लैजान्छ, जस्तै कसिमको अन्त्य भयो। तिनीहरूले यो पनि सिके कि चतुरता र साहसले ठूलो खतराबाट बचाउन सक्छ, जस्तै मोर्गियानाले गरिन्। र सबैभन्दा महत्त्वपूर्ण, तिनीहरूले बुझे कि साँचो सुख धनमा होइन, इमान्दारी र दयामा हुन्छ। अलीबाबा, सुनिता, हसन र मोर्गियाना सधैँ सुखी रहे। तिनीहरूले आफ्नो परिवारलाई माया गरे र गाउँलेहरूले तिनीहरूलाई सम्मान गरे। गुफाको खजना तिनीहरूको लागि आशीर्वाद बन्यो, किनकि तिनीहरूले यसलाई बुद्धिमानी र दयाले प्रयोग गरे। यो रहेको थियो कथा अलीबाबा र 40 चोरहरू। भोलिको भिडियोमा यसको बाँकी कथाहरू लिएर आउनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।